हजुरलाई आजको प्रोग्राम कस्तो लागिरहेछ?
एकदमै राम्रो सबै।
अनि तपाईँ अहिले युएसमा बसिराख्नु भएको छ है?
हजुर।
तपाईँलाई चाहिँ अब युएस र युकेमा के फरक देख्नुभयो?
अब हामी बसेको ठाउँ चाहिँ अलिकति सिटी टाइपको छ, यहाँ चाहिँ अलिकति के भन्ने होम टाउन जस्तै, बारीहरू सबै देखिरहेको।
अलिक कन्ट्री साइड लाग्यो। हजुर। अहिले तपाईँको पर्फर्मेन्स हुनु गइरहेको छ है?
हजुर।
तपाईँलाई कस्तो फिल भइरहेछ? अलिक नर्भस और एक्साइटेड?
मलाई एकदम एक्साइटेड फिल भइरहेछ। हजुर।
तपाईँको यो युकेमा फर्स्ट टाइम हो कि पहिला पनि आउनुभएको थियो?
यो मेरो फर्स्ट टाइम हो। हजुर।
अहिले तपाईँको युएसमा पढाइ भइरहेको छ?
हजुर।
पढाइ चाहिँ कस्तो भइरहेछ? तपाईँले इन्जोय गर्नु भइरहेछ कि युएसको एजुकेसन?
हजुर, एकदमै नेपालभन्दा चाहिँ डिफ्रेन्टै रहेछ, बट राम्रै छ, enjoyable.
That's very good. तपाईँलाई नेपाल मिस भइरहेछ कि कस्तो फिल भएछ?
हजुर, मिस हुन्छ घरिघरि।
कि नेपालको चाहिँ के मिस गर्नुहुन्छ?
नेपालको साथीहरू, मामा माइजू, आफन्त अनि ठाउँ मिस।
ए ओके, अन्डरस्ट्यान्डेबल। तपाईँलाई चाहिँ अब फ्युचरमा चाहिँ के गर्नु मन लाग्छ? फर इक्जाम्पल तपाईँको करियर वाइज?
मलाई म्युजिकमै के गर्न मन छ फ्युचरमा।
ए ओके, सो म्युजिकमै तपाईँको करियर बिल्ड गर्नुहुन्छ? हजुर। लाइक अरू कुनै अरू एरियामा इन्ट्रेस्ट छ?
अरू अहिलेको लागि चाहिँ म म्युजिकै भन्छु।
लाइक तपाईँलाई कस्तो खालको गीत, like cultural or like general, कस्तो खालको?
मलाई पप रक त्यस्तै गीतहरू मनपर्छ।
अनि अहिले भोइस अफ नेपाल किड्स पनि भइरहेछ है?
हजुर।
तपाईँले फलो गरिराख्नु भएको छ कि छैन?
अहिले मैले खासै हेर्न पाएको छैन, बट कहिलेकाहीँ चाहिँ हेरिरहेको हुन्छ।
ओके, तपाईँको अब अलिक बिजी लाइफ भयो नि त है, अब युएसमा पढाइ फेरि ट्राभलले गरेर।
हजुर।
तपाईँलाई चाहिँ अब युकेमा के के गर्नु मन लागेको छ? लाइक कहीँ ठाउँ घुम्नु मन छ कि?
हजुर, मलाई लन्डन घुम्न मन छ, अनि त्यस्तै मान्छे अब उहाँहरूलाई भेट्न मन छ, त्यति नै।
Okay, thank you so much for your time अनि hope you have a great performance. Thank you.
Thank you.